देश निर्वाचन प्रक्रियामा होमिनै सकेको छ। पहिला स्थानीय तहको निर्वाचन वैशाख 30 गते तोकिएको छ र त्यो प्रक्रियामा सबै राजनीतिक दलहरू सक्रियतापूर्वक आआफ्नो स्थिति सुदृढ गर्नको लागि देशव्यापी अभियानमा छन्। तर फेरि बीचबीचमा निर्वाचन के हुन्छ भन्ने प्रश्न पनि मिडियाहरूमा र विभिन्न व्यक्तिहरूले यसलाई आशंकाको रूपमा हेर्ने गरिएको छ। म चाहिँ बडो प्रष्टसँग के भन्न चाहन्छु भने निर्वाचन सर्दैन, वैशाख 30 गते नै निर्वाचन हुन्छ। भर्खरै म गठबन्धनको बैठकबाट उठेर नै यहाँ आएको छु र गठबन्धन पुरै दृढताको साथ निर्वाचनको अन्तिम तयारीतिर जुटिराखेको छ। त्यहाँ निर्वाचन सर्ने सम्भावना कहीँ कतै देखिएको छैन। यसका 6वटै महानगरपालिका र 11वटै उपमहानगरपालिकामा गठबन्धनको बीचमा समझदारी बनाउने हामी चाहिँ प्रयासमा छौँ। लोकतन्त्रवादी र वामपन्थीहरूसँग भन्दा चाहिँ प्रतिगामी शक्तिहरूसँग गठबन्धन गर्न खोज्ने प्रवृत्ति र अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि संविधान र राष्ट्रियताको रक्षा गर्न खोज्नेहरूको बीचमा गठबन्धन हामीले देखेका छौँ। दुईटा गठबन्धनका, तपाईँ गठबन्धनका पार्टीहरूका अनुहार राम्रोसँग हेर्नुभयो भने कुन गठबन्धन लोकतन्त्रवादी, परिवर्तनकारी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरको गठबन्धन हो र कुन त्यसलाई उल्ट्याउन खोज्ने हो भन्ने कुरा प्रष्टै देखिन्छ। हामीले पहिलो कुरा त महानगर र उपमहानगरपालिकालाई केन्द्रले नै टुङ्ग्याउने भन्ने नै नीति भएको हुनाले हामी केन्द्रमा टुङ्ग्याउँदैछौँ। अरू नगरपालिका र गाउँपालिकाको हकमा तल्ला कमिटीहरूलाई नै अधिकार प्रत्यायोजन गरिएको र कहीँ समस्या पर्यो भने उनीहरूले केन्द्रलाई रिपोर्ट गरे भने केन्द्रले त्यहाँ सहयोग गर्ने भनेको हुनाले त्यही नीति अन्तर्गत नै हामी अगाडि बढ्दैछौँ। अब जहाँसम्म कोही ठाउँमा हामी मान्दैनौँ, यसो त हेर्नुहोस्, एउटै पार्टीभित्र पनि कसैले टिकट पाउने कसैले नपाउने हुन्छ। नपाउने मध्ये कतिपय असन्तुष्ट हुने, बागी उठ्ने गरेका त विगतका हामीले अनुभव गरेकै छौँ भने पाँच दलीय गठबन्धनभित्र तालमेल गर्दा केही केही असन्तुष्टि, केही केही विरोधका स्वरहरू सुनिनु अब यो लोकतान्त्रिक परिपाटीभित्र स्वाभाविक कुरा हो। तर त्यसले तात्विक फरक केही पनि पार्दैन। पार्टीहरूको गठबन्धनको औपचारिक एउटा डिसिजन भइसकेपछि, संस्थागत निर्णय भइसकेपछि मलाई र हामीलाई के विश्वास छ भने अन्तत सबै पार्टी र पार्टी पङ्क्ति र जनपङ्क्ति पनि त्यही औपचारिक र संस्थागत निर्णयका पक्षमा नै उभिन्छ। 6वटा महानगरपालिका छन्। 6वटा महानगरपालिकामा एउटा त माओवादी केन्द्रलाई पर्ने नै होला। गठबन्धनकोले काठमाडौँ दिने भने पनि ठिकै छ, विराटनगर दिने भने पनि ठिकै छ, भरतपुर होइन भने पनि ठिकै छ भनेको छु मैले। तपाईँ यहाँ भ्रम पार्न खोजेछ, भरतपुरै चाहिने रेणु नै चाहिने भन्ने होइन। तर अहिले पहिला रेणुले जितिराखेको र भरतपुर हाम्रोमा भएको हुनाले सजिलो त्यही हुन्छ भने त्यो पनि ठिकै छ भनिएको मात्रै हो। त्यसकारण यो कुरामा कोही कन्फ्युजन नहोस्। अब 6वटामा 6वटै एउटालाई दिन सक्ने स्थिति पनि छैन। माओवादीलाई एउटा पनि नदिएर अरू सबैले बाँड्ने भन्ने पनि त स्थिति छैन। गठबन्धन भइसकेपछि त कम्तीमा एउटा त माओवादीलाई पर्ने नै भयो नि त। त्यो एउटा पर्नेमा सजिलो जुन हुन्छ त्यही भए हुन्छ भनेका छौँ हामीले। र मोटामोटी चाहिँ फेरि सबै साथीहरूको भित्री मनमा के छ भने भरतपुरै दिनु उचित छ भन्ने काङ्ग्रेसलाई पनि लागेको छ, धेरैलाई, केही केहीलाई नलागे मात्रै होला। त्यसकारण हामी अहिले बेलुकासम्म टुङ्ग्याउँछौँ।
यदि सहमति जुटेन भने तपाईँहरू एक्लै चुनाव भिड्न तयारी हो कि होइन?
हामी हो। अब यदि गठबन्धनभित्र सहमति सबैको बिचमा भएन भने जस जसको बिचमा सहमति हुन्छ त्यस देशको बिचमा सहमति गरेर हामी अगाडि जान्छौँ।
एक्लै माओवादी केन्द्र।
अब कसैसँग भएन भने एक्लै भिड्ने तयारी त हामीले 3 महिनादेखि गरेकै छौँ नि। सहमति नै भएन भने त्यत्तिकै बस्ने त कुरा हुँदैन, भिडेर जाने कुरा नै हुन्छ। र त्यो स्थितिमा जित्ने अहिले सम्भावना माओवादी केन्द्रकै बढी देख्छु मैले चाहिँ, किनभने जनताले बुझिसके देश सङ्कटमा परेको बेला बचाउने को रहेछ, यो परिवर्तनप्रति इमान्दार, गम्भीर र जिम्मेवार को रहेछ, सङ्कट मोचन कसले गर्छ देशको भन्ने कुरा जनताले बुझेको हुनाले यो पटक माओवादी केन्द्र एक्लै गयो भने पनि चाहिँ राम्रै हुन्छ। तर हामी गठबन्धनबाटै जान्छौँ, गठबन्धन भित्रैबाट जान्छौँ। गठबन्धनभित्र मात्रै भनेको चाहिँ पाँचवटैको सहमति नहुन पनि सक्छ। जहाँ जसको सहमति हुन्छ त्यो गठबन्धनभित्रै गरेर निर्वाचनमा जाने हुन्छ। विप्लवजीहरू चाहिँ अहिले चुनावमा आउने भनेर चाहिँ सबैसँग भेटघाट पनि गर्नुभयो, सबैसँग कुराकानी पनि भइराखेको छ।
हाम्रो विचारमा तीन बुँदे सहमति केपी ओली र विप्लवहरूको बीचमा जो भएको थियो त्यसलाई हामीले सकारात्मक भनेर त्यति बेला नै समर्थन गरेका थियौँ। अहिले पनि उहाँहरू निर्वाचनमा आउन चाहेको हुनाले उहाँहरूलाई निर्वाचनमा आउन सकेसम्म हामी सबैले मिलेर सकारात्मक वातावरण बनाउनुपर्छ भन्ने हाम्रो नीति छ, हाम्रो समझदारी पनि छ। गठबन्धनभित्र पनि उहाँहरूलाई अब चाहिँ चुनावमा आउँछौँ र संस्थागत रूपले जान्छौँ भन्ने कुरा राम्रो कुरा हो। नेपालको लोकतन्त्रको लागि, नेपालको शान्ति प्रक्रियाको लागि, नेपालको जनताको समृद्धिको लागि यो सकारात्मक कुरा हो भन्ने हाम्रो छ। अब उहाँहरूले आइसकेपछि कता सहयोग गर्नुहुन्छ भन्ने कुरा त उहाँहरूको स्वतन्त्रताको कुरा हो। मलाई लाग्छ पृष्ठभूमिको कारणले, विरासतको कारणले उहाँहरू माओवादीभन्दा बाहिर जान सक्नुहुन्छ भन्ने मलाई लाग्दैन।
कांग्रेस, एमाले, माओवादी अथवा कुनै राजनीतिक पार्टीहरू, यी ठुला पार्टी हुँ भन्ने पार्टीहरू असफल भएर हामीलाई केही फरक पर्दैन, तर देश बचाउने र बनाउने भनेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने सुविधा छैन र देशलाई असफल बन्न दिने छुट र सुविधा हामीलाई छैन। अहिलेको ठुलो पार्टी हुँ भन्नेहरू अब जनताबाट धेरै टाढा भइसकेको अवस्था छ। अब उनीहरूबाटै फेरि सुधार र विकासको कुनै अपेक्षा गर्ने ठाउँ छैन मात्र होइन, उहाँहरू पटक पटकको परीक्षामा असफल भइसक्नु भएको छ। त्यसैले देशले नयाँ विकल्प खोज्न जरुरी छ र देशलाई नयाँ विकल्प दिन जरुरी छ र त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो, त्यो विकल्प हामी हो भनेर हामीले एउटा प्रयास प्रारम्भ गरेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि आम जनतामा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति एउटा नयाँ आशा र विश्वास बढ्दै गएको छ। तपाईँहरूले जुन ढङ्गले विश्वास गर्नुभएको छ, जुन ढङ्गले हामीलाई विश्वासको नजरले हेर्नु भएको छ कि हामीले खोजेको पार्टी यही हो कि के हो, हामीले खोजेको मान्छे यही हो कि के हो भनेर जुन तपाईँहरूले हेर्नु भएको छ, त्यो पार्टी यही हो, त्यो मान्छे यही हो। तपाईँहरूलाई एक दिन होइन, जीवनको एक क्षण पनि पश्चाताप गर्नुपर्ने दिन आउन दिँदैनौँ, तपाईँहरूलाई धोका दिँदैनौँ, तपाईँहरूको विश्वासमा कुनै प्रकारको कुठाराघात हुँदैन भन्ने प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु।
करिब करिब म 50 भन्दा बढी जिल्लाका साथीहरूसँग 2-3 दिनमा सम्पर्कमा छु। नेपाली कङ्ग्रेसको देशैभरिको साथीहरू कोही पनि तालमेलको पक्षमा हुनुहुन्न, पार्टीका साथीहरू पनि हुनुहुन्न, समर्थक पनि हुनुहुन्न, शुभेच्छुक पनि हुनुहुन्न, मतदाता पनि हुनुहुन्न। नेपाली कङ्ग्रेस पार्टीको मैले धेरै पहिलादेखि उठाउँदै आएको विषय हो यो। नेपाली कङ्ग्रेस पार्टीको यसको हाम्रो बनौट, यसको पार्टीको मतदाताहरूको मनोविज्ञान, यसको स्वभावै बरु निर्वाचनमा हार्नु परे हारौँला, केही छैन, निर्वाचनमा जितिन्छ हारिन्छ, तर राजनीति भनेको यसको यो विचारसँग जोडिएको हुन्छ। त्यसैले मतदान पनि कहीँ न कहीँ त्योसँग जोडिएको हुन्छ। त्यसैले निर्वाचन पछाडि आफ्नो बहुमत नपुग्दै गर्दा कोहीसँग मिलेर सरकार बनाउने भन्ने कुरा संसदीय व्यवस्थामा स्वाभाविक हो। कहिले सरकारमा हुन्छ, कहिले बाहिर हुन्छौँ। तर निर्वाचनभन्दा पहिले तालमेल गरेर चुनावको जित्नको लागि जाने भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ यो स्वाभाविक कुरा होइन भनेर पार्टीका देशभरिको साथीहरूले भनिराख्नु भएको छ। हाम्रो ठाउँमा पनि त्यही नै कुरा छ। काठमाडौँ महानगर समितिले जो निर्णय गरिसक्यो, काठमाडौँ जिल्लाले निर्णय गरिसक्यो, अहिले मैले त्यो बैठकमा गएर पनि त्यही नै कुरा राख्ने हो। अब यो तलको साथीहरूले यत्रो कुरा भन्दा भन्दै पनि हामी चाहिँ होइन तिमीले मान्नै पर्छ भनेर जबरजस्ती निर्णय लादिदिन्छौँ, थोपर्दिन्छौँ भने हामीले सोचेको भन्दा मतदाताले फरक ढङ्गले व्यवहार गर्ने अवस्था हुनसक्छ। त्यसैले हामीले यतातिर ध्यान पुर्याउनै पर्छ। हाम्रो ठाउँको सन्दर्भमा पनि त्यही नै हो। यहाँको 7 नम्बरको साथीले त्यही भन्नुभएको छ, 1 नम्बरको, 30 नम्बरको, यतापट्टिको 8 नम्बरको साथीहरू सबैले चाहिँ हामी हाम्रो निर्वाचन हामी आफै लड्छौँ, हामीलाई आफ्नो पार्टीमाथि विश्वास छ, मतदातामाथि विश्वास छ भनिराख्नु भएको छ। यो कुनै अर्को पार्टीको अनादर होइन। फेरि अर्को पार्टीको साथीहरूको कुरा पनि त्यही छ, माओवादीको पार्टीको साथीहरूको कुरा पनि त्यही छ, समाजवादी पार्टीको साथीहरूको कुरा पनि त्यही छ। तल काम गर्ने कार्यकर्ताहरूको, माथिको नेताहरूको आफ्नो कुरा होला, तलको कार्यकर्ता साथीहरूको त्यही नै कुरा छ। त्यसलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यही नै कुराको वकालत पनि गरिरहेको छु।